सोचाइको विकार होइन, हाम्रो के अरे दुर्गन्धित अभिव्यक्ति, यसलाई पनि फोहोरकै रूपमा हामी लिन्छौँ। त्यो फोहोरलाई पनि धरानले सफा गर्छ। र सामाजिक रूपमा बोलिने फोहोर, तपाईँ अलि जानु, फोहोर अभिव्यक्तिहरू होइन, फोहोर जे होस् फोहोर भनौँ न, त्यो फोहोर खालको कुरालाई पनि चाहिँ धरानले सफा गर्छ। र त्यो धरानको फोहोरलाई सफा गर्न आएको झाडुवाल मान्छे हो म है। झाडु लिएर बढार्दै बढार्दै सफा गर्दै गर्दै आएको मान्छे हो। हिजोको दिनमा चाहिँ नि कराएर गर्थे, अहिले कुर्सीमा बसेर गर्दैछु। अब धरानमा भर्खरै भर्खरै देखिएको एउटा फोहोर होइन, त्यो फोहोरलाई दुई चारवटा मै हुँ भन्नेहरूले बोकिरहेछन् होइन। फोहोर नबोक्नु राम्रो हुँदैन, फोहोरलाई बोक्नु हुँदैन है। म गृहमन्त्रीलाई पनि भन्न चाहन्छु, सिडिओलाई पनि भन्न चाहन्छु होइन, नाकमा रगत छ भने काम गर्नुहोस्, होइन भने झोला बोक्नुहोस्, हिँड्नुहोस्। दास मनोवृत्तिका मान्छेहरूले गर्दाखेरि हाम्रो नेपाल फोहोरै फोहोरले ढाकिएको छ। र जुन खालको फोहोरी अभिव्यक्ति र फोहोरी जुन खालको छ नि होइन आरोप जुन लागेको छ, त्यो फोहोरलाई सफा गर्नका लागि हामी अगाडि आएका छौँ। हामी भण्डाफोर गरि नै रहन्छौँ। आज मैले देख्दै थिएँ तपाईँहरूको भण्डाफोर कार्यक्रम, बधाई छ है तपाईँहरूलाई, तपाईँको चाहिँ नि धेरै धेरै बधाई छ। जबसम्म सज्जन मान्छे, आम जनता, सोझा जनता बोल्दैनन् तबसम्म फटाहरूले राज गरिरहन्छ देशमा। भएको कारणले गर्दाखेरि हिजो म एक्लै थिएँ, यो एकजना मात्रै हर्क साम्पाङ थियो, आज म देख्छु सबैजना हर्क साम्पाङ जस्तो लाग्छ। बधाई छ तपाईँको चाहिँ नि भ्रष्टाचार र अन्याय अत्याचार विरुद्ध, गुण्डागर्दी विरुद्ध, राजनीतिक गुण्डागर्दी विरुद्ध एक्लै लडेर आएको मान्छे म है। आज मैले देख्दाखेरि खुसी लागेको छ, जे होस् सबैले बोलिराख्नु भएको छ। धरानको प्रतिष्ठामा आँच आउने, धरानको इज्जतलाई तपाईँको चाहिँ नि आँच आउने, घटाउने अभिव्यक्ति, सोच विचार र व्यवहार, यी तिनटै कुराको चाहिँ तपाईँको जमेर प्रतिकार गर्छ धरानेले है। धरानको इज्जत, धरानको मान सम्मानलाई घटाउने प्रति तपाईँको चाहिँ अभिव्यक्ति दिने है, चाहे त्यो झ्यासुस होस् या तपाईँको ठुलो मान्छे, त्यो सबै तपाईँको चाहिँ नि मानिसहरूको चाहिँ त्यो मान्छे, त्यो खालको चाहिँ अब त्यो मान्छे भनौँ कि के भनौँ, तिनीहरूको चाहिँ नि जमेर प्रतिवाद गर्छ धरानले। म गृहमन्त्रीलाई भन्न चाहन्छु होइन, यो देशमा सरकार छ भने, सिडिओलाई भन्न चाहन्छु, यो देशमा सरकार छ भने, छैन भने तुरन्त राजीनामा दिनु है। नामर्दहरू, नामर्द भन्छु म त। स्थानीय सरकार प्रमुखले धरान उपमहानगरपालिकाको लेटर प्याडमा लेखेर पठाएको पत्र कहाँ गयो खोज्न चाहन्छु म। सम्पूर्ण न्यायप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खोज्नको लागि अनुरोध गर्न चाहन्छु। गृहमन्त्रीलाई पनि पठाएको छु, सिडिओलाई पनि पठाएको छु है। कहाँ गयो त्यो? अब एउटा चाहिँ नि यत्रो यो सबै षड्यन्त्रमा छ क्या, तर सबै षड्यन्त्रमा छ होइन। यसो आउनु अनि भन्नु अनि पहिले यसो गर्दै बित्तिकै माथिबाट फोन आउनु भइहाल्यो। नाटक गर्ने, यस्ता नाटक गर्ने है। बल्छीमा चारो अल्झाएर होइन, बल्छीमा चारो अल्झाएर नआउनुहोस् है। हर्क साम्पाङसँग साँच्चै नै राजनीतिक लडाइँ गर्ने भने खुलेर आउनु, पात्रहरूलाई नपठाउनुहोस् होइन, विभिन्न पात्रहरूलाई नपठाउनुहोस्, खुलेर आउनुहोस्, म हो भनेर आउनुहोस्, हेर्छु चिजहरू। र यो धरानको फोहोरलाई सफा गर्नका लागि आउनुहुने सम्पूर्ण।